नमस्कार, यति बेला चाहिँ हामी मोरङको उर्लाबारी 6 नम्बर यो पानी ट्याङ्की मासतिर ठ्याक्कै हाम्रो दाईको घरमा आएको छौँ।
Urlabari 6.
रामप्रसाद भण्डारी दाईको घरमा आएको छौँ सर्प उद्धार गर्नको लागि। र यहाँ धेरैजना हुनुहुन्छ मेरो वरिपरि र उहाँहरूले पनि आज लाइभ सर्प रेस्क्यु गरेको, उद्धार गरेको देख्नुभयो। कति भिडियोमा मात्रै देख्नु भएको थियो होला है। र म चाहिँ यहाँसम्म आएर यो सर्प उद्धार गर्नको लागि आइसकेँ र तपाईँहरूले देख्न सक्नुहुनेछ। मैले बारम्बार तपाईँहरूलाई भिडियोहरू बनाएर टिकटकमा हाल्नको कारण चाहिँ तपाईँहरूले पनि केही कुराहरू सिक्नुहोस्, मैले सिकेको कुराहरू तपाईँले पनि सिक्नुहोस् भनेर चाहिँ मैले टिकटकमा भिडियो बनाउने गर्छु। यो त मैले उद्धार गरेर लगेर त्यत्तिकै लगेर छोड्न पनि सक्छु, तर सबैजनाले जानौँ, सबैजनाले सिकौँ यो कुरा भनेर चाहिँ मैले भिडियो बनाउने गर्छु। यसलाई नेपालीमा धामन सर्प, इङ्ग्लिसमा ऱ्याट स्नेक र गाउँघरमा मुसा खाने सर्प, किसानको साथी पनि भनिन्छ है यसलाई। किसानको साथी चाहिँ अब कसरी भनिन्छ यसलाई भन्नुहुन्छ भने, यो सर्प तपाईँहरूको खेतबारीमा छ भने है, खेतबारीमा छ भने चाहिँ तपाईँको खेतमा चाहिँ 10 मुरी धान फल्थ्यो भने 15 मुरी धान फल्छ। कसरी भन्नुहुन्छ नि, यसले सबै मुसाहरू खाइदिन्छ के, किसानको साथी त्यसरी भनिएको हो। धेरै कुराहरू छ यो, के अरे मुसा खाने मात्र होइन, तपाईँ हामीले अहिले सास फेरिरहेको छौँ नि, यो अक्सिजन पनि यो सर्पले फिल्टर गरेर फालेको छ, त्यतिसम्म हुन्छ। यो हावा पानीदेखि लिएर सबै कुराहरू यो सर्पमा चाहिँ इन्भर रहन्छ। त्यसैले सर्प मार्नु हुँदैन। सेभ स्नेक सेभ लाइफ भन्न चाहन्छु। ल साथीहरू सबैजनाले चाहिँ जोगिनु होला, सर्प चाहिँ हामीले मार्नु हुँदैन है, सर्पलाई जोगाउनु पर्छ। यस्तै खालको सर्पहरू तपाईँहरूले देखिहाल्नु भने तुरुन्तै सर्पदेखि अलिकति डिस्टेन्स रहने, टाढा जाने, कुन सर्प हो सक्दो तपाईँहरूले एउटा फोटो खिच्ने प्रयास गर्नुहोस्। फोटो खिचेर सर्प उद्धारकर्तालाई एकचोटि पठाउनुहोस् है, त्यही भन्न चाहन्छु। सर्प चाहिँ नमारिदिनु होला। हस्, okay, thank you so much सबै। ल धन्यवाद। ल।